चाैबासदेखि काठमाडौँसम्मको बाटो कार्तिके देउराली चाैरिदेउरालीबाट काठमाडौँ जाने बाटोको अवस्था यस्तो छ। साथीहरू मोटरसाइकल लिएर आइराख्नु भएको छ। मेरो चाहिँ अगाडि नै आएर चिप्लेर लडेर बसिरहेछ। यस्तो अवस्था छ साथीहरू, तपाईँहरू विचार गर्नुहोला। एकदमै हिलो छ। तपाईँ स्योर लड्छ यार यसो हुँदाखेरि यार। तपाईँ उत्रिनु, बन्द गर्नु। मोहन सर यहाँ आउनु, मोहन सर, मोहन सर यहाँ आउनु, यहाँ समात्न, समात्नु। यहाँ खाल्डो, त्यहाँभन्दा दायाँ साइडमा एकदम ठुलो खाल्डो छ।
हिँड्नु न, केही गर्दैन, लड्दैन क्या मसु।
हो गुड, उहाँले ल्याउनु भयो ल। उहाँले त हो खाल्डोबाट ठिक छ। ए चिप्लिन्छ है गुरु, एकै ठाउँ परौला दुवैजना। ए खाल्डोमा स्याप्पै झ्याप्पै। हाम्रो गुरु चिप्लो छ है यहाँनिर, समात्नुपर्छ है। यहाँ दिदी चाहिँ डाँडै डाँडा हिँडिराख्नु भइरहेछ। के छ दिदी अगाडिको बाटो?
अलिकति पर राम्रो छ, पर अलिकति बिग्रिएको छ, न राम्रो छ।
हो हस् ल। हो
चर्च खसै राम्रो। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी चाैरिदेउरालीबाट।
तलबाट छैन हो?
छैन आउनुभयो, अगाडि देखाउनु। ए यहाँसम्मको बाटो चाहिँ राम्रो छ, त्यस पछाडि एक दुई ठाउँ हिलो छ। चाैरिदेउरालीबाट काठमाडौँसम्म जानलाई चाैबासकै बाटो अप्नाउनु होला, अरू बाटो बन्द छ। पछाडि साथीहरू आउँदै हुनुहुन्छ। ए बाटाहरू ठाउँ ठाउँ यस्तो छ। अलिक तलैबाट बनाउनु पर्ने ढलेको छ, रुखमाथिबाट हामी चढेर आउनुपर्ने अवस्था छ। यस्तो छ बाटोहरू है। ए खाल्डा खोल्डी छन्, यस्तो खाल्डो छ। अब बाटो छेउबाट बाइकहरू चाहिँ राम्रैसँग सकिन्छ। डबलै मैले हाँकिराखेको छु। पछाडिको नै बाइक देखाउनु नै आएको त्यहाँबाट चलेर आएको यता पछाडि। एकमा पुरानो बाटो त्यति भत्किएको छैन, एक ठाउँ रुख लडेको कारणले गर्दा चाहिँ गाडीहरू कुद्दैन। बाइक चाहिँ मजाले त्यहाँनिर ढुङ्गाहरू राखेर कुदाइएको छ। माइक लाउनु चौबासको डाँडा ठ्याक्कै। पहिरोको डर चाहिँ हुँदैन, किनकि माथि सम्मै छ, डह्रो भिरालो पाखोहरू छ। डाँडैमा आइपुगेपछि पहिरोको डर चाहिँ हुँदैन यहाँ। यही बाटो अपनाउनु होला घर जानलाई, चाैरिदेउरालीसम्म जानलाई। ढिलो होला घर जान, तर तपाईँको सहज रूपमा पुग्न सक्नुहुन्छ, पहिरोको डर हुँदैन।
भो बाटो छेक्नु त ल। साथीहरू आउनु खान्छ नि। तपाईँहरू एक्लै चाहिँ कोही पनि नआउनु होला, मिलेर आउनु होला। 3-4 जना साथीहरू मिलेर बाटोमा बाइकहरू अलिक बिग्रियो भने सहज हुन्छ, हिम्मत बढ्छ।
फर्किन त।
यस्तो पाहाडमा यस्तो भिडमा पर्खिन्छ। बनाउनु सुरु गर्नुभयो? कुन स्कुल हो सर? यहाँनिर चाहिँ बाटो अलि अप्ठ्यारो जानु त पनि उत्रिन्छ।
उत्रे है।
तपाईँ नि यही बाटो आउनु। तपाईँ अगाडि जानुहुन्छ कि? अगाडि जानु, यतै यतै। मान्छेको बाटो थाहा हुँदैन।
आउनुहोस् आउनुहोस्
बाटो यहाँनिर।
आउनुहोस् आउनुहोस्। हेलो,
बेजक रमाइलो छ साथी अस्ति।
के भयो हाम्रो सरलाई? ओहो, जे पनि जिसरको पछाडि।
निस्केर आयो।
कस्तो अनुभव भइरहेछ साथीहरू?
खरो काठको होइन?
बाइकको हालत यस्तो भएको छ।
पहिले तर्ने
हो, त्यो सानो चाहिँ लग्यो। पहिले पहिला हामी त्यो उसबाट आउने
यताको
हामी 7 जनाको टोली यो बाटो चाैरिदेउरालि गाउँपालिकाबाट काठमाडौँसम्मको यात्रा। सबैजना यो बाटो हिँड्दाखेरि समूहमा आउनु होला। बाटो अलिकति हिलो छ, बाइकहरू समातेर एक ठाउँबाट अर्को ठाउँ लानुपर्ने अवस्था छ।
बिजोग रमाइलो हुन्छ नभए।
यो ठाउँमा चाहिँ माथिबाट हेर्नु होला, माथिबाट पहिरो झरेर लेदो झरेर यहाँनिर चाहिँ अलि हिलो बनाएको छ। त्यहाँबाट त्यो लेदो यहाँबाट हुँदै हुँदै ऊ तल गाउँसम्म पुगेको रहेछ। यहाँनिर यस्तै छ बाटो। साथीहरू सबैजना सतर्क भएर समूहमा आउन अनुरोध गर्दछु बाइकबाट आउने साथीहरूलाई।
हजुर होला
के छ गुरु, सहजै छ नि होइन?
पहिला यहाँबाट पिच निस्किनु कति लाग्छ भन्ने
यो डाँडाबाट देखिएको दृश्य,
होइन, पहिले नर्मलको कुरा सोधेको मैले।
यहाँबाट देखिएको त्यो कोशी नदीको पुल चाहिँ हिजोको अविरल वर्षाको कारण आएको बाढीले बगाएर
नर्मल 1 घन्टा 10 मिनट अहिले लाग्थ्यो। होइन, हामीलाई गाडी 1 घन्टा 10 मिनट लाग्थ्यो।
तर त्यो बाटो पनि राम्रो चाहिँ हामी आएको माथि
लगेको छ। खरे घाटको पुल हो यो। यहाँबाट देखिने हामी चाैबासमा छौँ अहिले,
पहिलो
एक दिन तपाईँ र म बौलाएर आएकै बाटो हो
चाैबासको स्कुल।
होइन,
तल
होइन है? तल्लो बाटो है, दुधगाउँबाट आयो हामी।
त्यो बाटो माथि चढ्नु होला।
त्यो त दोकान हो
बिचबाट माथि आयो कि हामी
त्यो त्यही बाटो हो।
त्यो दुध यो बाटो पनि फेरि।
हाम्रो केपी सर पनि उहाँबाट काठमाडौँबाट यहाँ आइसक्नु भएको छ। उहाँ चाैरिदेउरालि जाँदै, हामी चाहिँ काठमाडौँ जाँदै।
बाटोको अवस्था
बनाउने हो, भिडियो बनाउनु पर्दैन भन्नुहुन्छ।
किन भिडियो नबनाउनु? सबै बनाउने हो क्या।
ए चेउडे चेउडे जान्छ।
साथीहरूलाई हामीले पर्खाइमा छौँ। ऐनामा जबसम्म देखिँदैन, हामी देखिएपछि मात्रै हिँड्छौँ। त्यसैसम्म पर्खिने हाम्रो जुन बाचा थियो त्यही अनुसार हामी हिँड्दैछौँ। साथीहरू ऐनामा देखिनु भएको छैन, त्यसै गरी हिँड्नु होला, एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्नु होला।
उकालो जाँदा चाहिँ उत्रेर जानु होला, झोलालोमा त डबल सजिलै हुन्छ। साथीहरूलाई यसो ऐनामा देखाइदिन्छु। एउटा बाइक आइपुगेको छ।
छैन।
एकजना त हो,
आयो, एकजना आयो,
अर्को है अर्को स्कुटी। स्कुटीको चाहिँ साह्रै तनाव छ क्या, स्कुटी
अर्को आयो।
तनाव हान्दैन।
ल ल ल,
भर्खर पानी आयो त यार, कहाँबाट आयो?
उता मूलबाट आएछ उता मूल फुट्यो होला नि यतातिर फुर्सीतिर। यत्रो रहेछ त पानी।
बाइक चाहिँ एकदमै तपाईँहरूले बनाएर मात्रै हिँड्नु होला। बाइकहरू चाहिँ मजाले बनाएर ब्रेकहरू अनि हावाहरू मजाले चेक गरेर हिँड्नु होला। रुख हेर्ने हो डल्लै ढाड। अनि किन हरन बजाउनु भएको त यहाँ? रुख हो। यो पुराना रुखहरू अहिले लडेको होइन साथीहरू, सबै पुराना रुखहरू लडेको हो। हावा आउँदा चाहिँ अलिकति रुखहरूलाई हेर्दै हिँड्नु होला, हावा आउँदा एकछिन बस्नु होला। हावा हुम्मरी चलेमा र बाटो हामीले सोचेका थियौँ त्योभन्दा एकदमै राम्रो बाटो रहेको छ। दुई तिन ठाउँ चाहिँ अलिकति गाह्रो भयो, नत्र भने एकदम सहज रूपमा हामीले काठमाडौँसम्मको यात्रा होला। बाइकमा छ साथीहरू, भिडियो अलिअलि हल्लिएको छ, हेरिदिनु होला। दुरालो दुराल पाठमा देखेको पारी त्यो सेतो बादल, त्यो चाैरिदेउरालि गाउँपालिका। हामी यति माथि डाँडाबाट घुमेर आइसकेका छौँ। यहाँदेखि यस्तो राम्रो बाटो छ। अब हामी पिचमा आइसकेका छौँ।
तल्लो घुम्नुको पिच हो।
कुनै पनि छैन रे। खोइ एक्लै आउँदा चाहिँ अप्ठ्यारो छ, बिचमा रुख रहेछ एउटा सिँगै, त्यो रुखमा दुईजना भएर ठेलेर बल्ल लिएर आएको त।
पिच बाटोमा प्रवेश गरिसकेका छौँ हामी। अब हामी सिधै दोलघाटमा पुग्नेछौँ।
एक्लै आउने हो?
एक्लै चाहिँ नआउनु भन्नु साथीहरू। हेर्नु बाटोमा हिँड्दाखेरि पिच आएपछि चाहिँ अगाडि अगाडि
आउनु न आउनु, किन बस्यो तपाईँ?
अप्ठ्यारो बाटो थियो।
के भयो? के भन्दैछ त्यो मान्छे? के भयो रे? ए ल छिटो हालेर आउनु।
के भयो अरे?
पावर ब्याङ्क खसेछ अरे।
कहाँ साथीहरूको सामान खस्यो अरे? सामान पनि सुरक्षित रूपमा बाँधेर आउनु होला है साथीहरू।
सरले भन्छन् साथीहरू,
के भएको रहेछ यार यहाँ त है।
खनेर बनाएको बाटो छ नि थाप्ला माथि छ, के भन्छ त?
कहिले हो
काफल खान आएको? काफल खान आएको बेला पनि ल
यहाँ आउनु भएको थियो काफल खान? सल्ले भुम्लुमा आइपुगेका छौँ। यहाँ जहाँ चाहिँ नेपालको झन्डा यहाँसम्म एकदम आनन्दपूर्वक आइपुगेका छौँ। यहाँसम्म सबै बाटो पिच छ, पिच जस्तै छ भनौँ। पिचको तपाईँको ढलानहरू गरिएको छ। यहाँबाट पिचको बाटो भेटिन्छ है। दोलाघाटसम्म सबै बाटो पिच छ। बाटो काहीँ काहीँ मात्रै अलिकति अप्ठ्यारो, नत्र सबै बाटोहरू चाहिँ एकदमै राम्रो रहेछ।
3-4 घन्टै लाग्ने भएछ।
हामी एकदम लामो बाटो आयो नि त।
यहाँबाट देखिएको दोलालघाट,
दोलालघाट त कहाँ उहाँ पर हो क्या?
अँ उतै हो।
उहाँ देखिएको त्यो घर देख्यो पर।
यो भुम्लु टारमा हामी यहाँनिर पर्यटन स्थल बनाएको छ, त्यसको अवलोकन गर्दैछौँ। साथीहरू माथि जाँदै हुनुहुन्छ। Jeevan Lama sir, Gokarna GC sir, Mohan Ghimire sir, पछाडि आउँदै हुनुहुन्छ हाम्रो रविन्द्र अधिकारी सर, क्षितिज सुब्बा सर र केशव बोल सर। र अवलोकनमा क्रममा छौँ। यहाँबाट पारी देखिएको जुन डाँडो छ त्यो चाहिँ चाैरिदेउरालि गाउँपालिका हो। हामी त्यो माथि डाँडाबाट आएका हौँ। यताबाट यतापट्टि देखिएको डाँडो यो दोलालघाट माथिको डाँडो। यस्तो अवस्था छ। नेपालको राष्ट्रिय झन्डा यसरी फरफराइरहेको छ। यति ठुलो पानी आए पनि यो डाँडालाई चाहिँ छुन सकेको रहेछ यो।
ए अहिले देखिन कहाँ हुने यार दोलालघाट त खोइ कहाँ हो?
ओ बुढा फोटो खिच्दा खिच्दा त्यहाँ भिड छ नि।
हो,
दोलालघाट त यो मुनि हो कि क्या यार?
हेलो हेलो, हामी कहाँ हो? यो कुन ठाउँ हो?
भुम्लु टार,
घुम्लुटा। यो ठाउँलाई चाहिँ के भन्छ? ठ्याक्क ठाउँलाई चाहिँ थाहा भएन र ठिक छ।
भुम्लु टार होला।
हेलो हेर्नुहोस् यहाँ टावर चाहिँदैन, यो आफैमा टावर।
ए यहाँदेखि पिच छ सबै बाटोहरू।
यहाँ आउँदा कति चाँडो हुन्थ्यो।
लोकमार्ग बाटो यसरी पहिरोले पुरिएको छ।
काभ्रे दोलखा बाटो खुलेकै रहन्छ यार अझै। काभ्रे दोलखा बाटो खुलेकै रहन्छ। काठमाडौँ धुलीखेल सिन्धुली पनि खुलेकै छैन।
होइन
ल ल कसो फोटो खिच्ने हान्ने भन्नु त।
दसैँको लागि सामान खरिद गर्न दोलाघाटतर्फ प्रस्थान गर्दै हुनुहुन्छ स्थानीय बासिन्दाहरू। अब हामी एकछिनको आराम प्रस्ताव लाग्दैछौँ काठमाडौँतर्फ।
यस यस।
अब चाहिँ हामी पिचको बाटो लागेका छौँ, पिचको बाटो आइपुगेको छ। पिच छ बाटो दोलघाटसम्म आनन्दले पुगिन्छ त्यहाँदेखि अब साथीहरू पिच आएपछि न अगाडि आउँछ न पछाडि आउँछ, टुइका टुई लागेको छ नि यार। के पो ऐनामा हेरिराख्नु, योमा मात्रै रहेछ मलाई अगाडि लागेको। यो ठाउँमा त बाइकले जानु गाह्रो छ। घुम्नु टाढा घुम्नु बजार
मौसम।
सुर्ताहरू कहाँ विनोद,
भइसक्यो।
यो भुम्लु टारमुनिको बाटो यहाँ चाहिँ माटो बगेर अलिकति सफा गरेको छ।
यो गाउँपालिका भवन हो कि क्या?
हो, गाउँपालिका भवन माथि डाँडामै छ गाउँपालिका भवन त।
चाहिँ रहेछ त पुरै।
यो त हिजो अस्ति त पुरिएर यो बाटो भर्खर खोलेको रहेछ। पक्का भयो। यता ल्याउनु न, कहाँ उता लगायो? ठुलो चक्का त केही हुँदैन, जीवन बालेको त उता। यो बाटो त पुरै बन्द रहेछ यार हिजो अस्ति।
लड्यो
उता हान्नु
लडेछ त साह्रो नै
कहाँ लगायो? हो र त्यस्तोमा हालेको नि मेरो बाँधेको रहेछ।
लागिरहेछ।
जिसरको बाइकै ओह्रालो नझर्ने भयो।
सानो चक्का छ, चिप्लिहाल्छ। भोलिसरलाई समाइदियो भए हुन्थ्यो। कहाँ लड्यो तपाईँ?
यतापट्टि पऱ्यो।
सरको फुट ब्रेक भएन, फुट ब्रेक।
फुटब्रेक छैन नि त्यही भएर।
जाउँ त
ल हिँड्नु हिँड्नु,
उहाँ जिसर देख्न
तपाईँ हिँड्दै गर्नु न।
ए ल ल जाम।
तपाईँ हेर्नु न अहिले।
के डराएको डराएको।
चिप्लेछ होला कि।
बन्द छ, यता चाहिँ दोलघर जाने बाटो।
जङ्गलै आएको रहेछ, जङ्गलै आएको रहेछ।
अनि
गाडी त
बाटो भित्र छिरेर गाडी छिर्छ, छिर्छ गाडी त। बाटै भत्काएर
बाटोको
यो त आज कि कहिले आजदेखि खुला छ नि हिजो केही गर्छ नि यार।
यहाँ परेको छ यार।
त बाटै आउनु नसक्ने रहेछ नि हिजो अस्ति आएको
छिर्छ
हिजो
हान्ने पनि छ, छिर्छ त यहाँबाट।
प्रशासन प्रहरी साथीहरूले चाहिँ यहाँ चाहिँ यो रुख काट्ने भनेर देखिँदो रुखहरू गाडी पाखा लगभग गाडीको बाटो अब आजबाट चाैरिदेउरालि गा.पा खुल्ने अवस्था देखिएको छ।
त्यो बिजुलीको तार जस्तो छ त यता
गुरु यहाँ हेर्न त अवस्था पानीले बाटो लगभग भोलिबाट गाडीहरू चाहिँ तपाईँहरूले पानी परेन भने चाहिँ गाडी चाहिँ चल्ने चाहिँ बाटो खोलिसक्यो।
उताको त केही पनि होइन गाडी।
ओ गुरु, यो खोलाले के हो?
यहीँको हो पुल लग्यो भने
ए यो खोलोको त यार घर त यार पुरेर
समाउनु त फोटोहरू खिचौँ।
ल उता गएर खिच्नु
तपाईँ यो समाउनु।
उता गाह्रो हो। घर पुरेको रहेछ, यो घर सबै पुरेको रहेछ।
बालुवा माटो कहाँबाट आएको यार?
उता माथि उता खोलाबाट आउँछ, उता खोलो छ नि त त्यहाँ।
पुरै पुर्याएर रहेछ है घर त।
यहाँको खाजा खाने घरको अवस्था यस्तो छ। हामी पारी सर्दैछौँ। यहाँको पुल पनि छैन, पुल बगाएछ। हेर्नु त यो घाट हेर्नु हाम्रो अगाडि बढेको हुन्छ। यो घर पहिरोले सबै पुरिएको छ घर, माथिल्लोपट्टिको घर, त्यही पनि मान्छेहरू बसिराखेको छ। हेर्नु होला यस्तो घाटको देख्नु देख्नु भएन। हामी अब मोटरसाइकल अलिअलि मर्मत गर्छौँ, अगाडि बढ्छौँ। भाइले बाइकहरू बनाउँदैछन्। बाइक बनाइसकेपछि हामी आफ्नो गन्तव्यतर्फ लाग्छौँ।
रविन सर खै?
बाटोको बारेमा नि छलफल गर्दै हामी अगाडि बढ्दैछौँ।
रविन्द्र सर आउँदैछन्।
धन्यवाद दिदी, धन्यवाद, धन्यवाद भाइ। हामी अब यहाँबाट बाइकहरू बनाएर काठमाडौँ लाग्दैछौँ। सबैजना यहाँ आउनु होला। कस्तो मजाले बनाइदिनु भयो भाइहरूले। डिस्काउन्ट पाउने उहाँले घोषणा गरिसक्नु। यहाँ आउनुभयो भने डिस्काउन्ट अरे उहाँले। एक तर्फी बाटो चाहिँ होइन, बाटो उता भन्दा त यता खतरा रहेछ नि यार।
ल।
यहाँ होइन।
पहिरो त दलदल एरियामै देख्यो नि।
बाइक धुने भन्थे होइन साथीहरू।
त्यो कहाँबाट बगेर आयो यार यस्तो यहाँ सम्म कहाँबाट बगेर आयो?
यता
यो आएछ यो खोलाले लिएर आएको होला एउटा।
माथि हान्छ माथि।
अझै काम गर्छ।
च्याप्नु पऱ्यो नि त उता।
राम्रो चाहियो नि।
जाउँ
खुट्टा पनि
यहाँ अगाडि गएको हुन्छ।
माथि पहिरो आउने अवस्था त छैन नि होइन? माथि पहिरो आउने अवस्था त छैन नि।
छैन छैन छैन।
देख्यो भाइ कन्टेन्ट।
0 किलोमा तेल सेल हालेर हामी सबैको बाइकमा तेल हाल्ने, त्यस पछाडि हामी अगाडि बढ्छौँ। अब यता जाने बाटो भनेको तपाईँको धुलीखेल बनेपा हो। हामी चाहिँ यो बाटोबाट नगरकोट हुँदै मेलम्ची जाने बाटोबाट नगरकोट हुँदै हामी काठमाडौँ प्रस्थान गर्नेछौँ। बनेपा धुलीखेल जाने बाटो र यतापट्टि हामी अब नगरकोट तर्फबाट काठमाडौँ जाँदैछौँ। मेलम्ची जाने बाटो 0 किलोबाट मेलम्ची जाने बाटो छ। 0 किलोबाट मेलम्ची जाने बाटो नगरकोट हुँदै काठमाडौँ प्रस्थान गर्दैछौँ।
ठिक छ यार, ल ठिक छ।
त्यो बाटो एकदमै राम्रो रहेछ। हामी बाटोले नगरकोट तर्फबाट नगरकोट यहाँबाट 17 किलोमिटर छ। बाटो एकदमै सही ठिक छ।
महाकाली माता।
महाकाली माता नाम चाहिँ थाहा भयो है। काहीँ पनि बाटोहरू भत्किएको छ। यो नगरकोट पुग्न 8 किलोमिटर हुँदाखेरि चाहिँ बाँकी रहेको बाटोमा एउटा खोला रहेछ, त्यहाँ चाहिँ बाइकहरू धुने र साथीहरू फ्रेस हुने। हामी नगरकोट आइपुगेर नगरकोटमा विश्रामसहित खाजा खाँदैछौँ।
अलि
नगरकोटको बाटो 0 किलोबाट नगरकोट गुरु भक्तपुरसम्म आइपुग्दाखेरि एकदमै बाटो चाहिँ ठिकै ठिक राम्रो बाटो रहेछ।